होइन ल होइन पुसे फेरि हजुर यो त नि
आमा बाउले यहाँ आउनुहोस् त तपाईँ, यता आउनुहोस् ल। यसो है।
खै त्यो त भ्याएको त मिल भ्याएको त होइन, मामा होइन,
नाना नगरिदिनु न, जाऊ जाऊ,
होइन हो।
नगर्नु न, ल जानु पर्यो। हो त्यहाँ राखिदिनु हो ल। अँ मान्दैन यो। अनि आयो भनिदिएपछि गइहाल्छ नि केटाकेटी। पर
युकेबाट आउनु भएको छ हामीलाई भेट्नु।
यो मैदा
सुप चाहिँ फेरि यस्तै छ।
यता
अहिले चाहिँ हामीले यहाँ थोरै फोटोहरू पनि खिच्यौँ सम्झना स्वरूप। हाम्रो तिप्पा तिम्मा लगायत हाम्रो आमा आपा सम्पूर्ण परिवारसँग चाहिँ एक दुईजना छुट्नु भएको छ हाम्रो परिवारहरूमा, दुई तिनजना जेठा दाइ भाउजू भतिज अनि बहिनी। अनि हाम्रो तिप्पा तिम्मालाई यहाँ चाहिँ कस्तो लाग्यो त? यहाँ सामान आउनु त निकै गाह्रो पर्यो।
अरे एक्साइटिङ, एकदमै राम्रो, एकदम खुसी
हजुर
आउनुलाई यहाँ।
लाग्यो।
Video. Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले फेरि पनि तपाईँहरू सामु स्टार्ट गरिसकेको छु हाम्रै महलको उतापट्टि बसेर। अनि आज चाहिँ निस्मा यहाँ बढार्दैछ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हाम्रो फुर्सदको दिन गाइस, आज चाहिँ हाम्रो छुट्टी छ, कामहरू पनि फेरि सब अब छुट्टी त छुट्टी छ होइन, फेरि घाँसपात त गर्नै पर्छ, घाँसपात भैँसीहरू हेर्नु त परि नै हाल्छ, त्यो चाहिँ अब जहिले पनि गर्ने नै हो, रेगुलर कामै हो त्यो चाहिँ। अनि सो आज चाहिँ यसो हामी मोमो बनाएर खाऊँ न त भनेर चाहिँ प्लान पनि गऱ्यौँ। अनि सबै परिवारहरूसँग बसेर मोमो खाँदैछौँ, घर परिवारहरूसँगै सबैजना निस्किनुहुन्छ। अनि जेठा दाइ भाउजू चाहिँ माइत ससुराल जानुभएको छ, अनि जेठा दाइ भाउजू चाहिँ आउनुहुन्न, अरू चाहिँ सबै निस्किनुहुन्छ। अहिले चाहिँ बिहान काठ भइसकेको छ। अनि आज चाहिँ यसो मोमो खाएर रमाइलो गरौँ भनेर चाहिँ प्लान गरेको छु। अनि हिजो चाहिँ दिनभरि मल बोकेर सक्यौँ नि त, मल बोकिसके पछाडि आज यसो मैजाहरू गरिदिउँ भनेर चाहिँ मोमो खाँदैछु गाइस। सुँगुरको मासुमा लुगाहरू पनि फोहोरै छ गाइस, अनि यो सबै फोहोरै छ क्या। अनि आज फेरि नुहाउनु पर्ने छ दिउँसो, नुहाइ धुवाइ होइन, लुगा कपडाहरू धुने, अनि फेरि भैँसीहरू हेर्ने। आज छुट्टी चाहिँ छुट्टी, तर पनि यसो अलिअलि काम चाहिँ गर्नुपर्छ। अनि बिहानै हाम्रो चाहिँ मर्छेप्राले कुखुरा दुईवटा खाइदिएछ गाइस। यसरी चाहिँ हाम्रो बढार्दैछ निस्माले। तर अहिले लास्टै जाडो बढेको छ गाइस, लास्टै जाडो छ। बिहान त पानी छुनु पनि सकिँदैन। फोहोर चाहिँ फोहोरै देख्दै हुनुहुन्छ होला हामीलाई। सो मल बोकेको नि त हिजोसम्म, अनि मल बोकेपछि त्यही कपारहरू लगाइराखेको। अब आज चाहिँ मजाले नुहाइदियो, चिटिक्क चरीचट्ट पनि पर्नुपर्ने हुन्छ। भिडियो अलिकति लामो बन्न सक्छ, सो कति हुन्छ तपाईँहरूले मिलाएर हेरिदिनु सक्नुहुनेछ है त।
मिलाएर बुझ।
लगायत लाग्यो, पर गएर फेरि साग लिएर जानुपर्ने छ चट्ट। ल है त गाइस, हामी चाहिँ हिँड्यो सागबारीतिर। साग चाहिँ ल मल यसरी बोकिदिउँ कि हामीले, त अलिअलि साग थिएन नि त खासै, साग नभएकोमा चाहिँ मल बोक्यौँ। अनि यताको पनि बोक्यौँ, यहाँ अलिअलि छ, मजाले भएको रहेनछ। बिक्की चाहिँ यहाँ रहेछ, टाइगर चाहिँ। अनि यताको मल बोक्यौँ मजाले। अनि यहाँ करेला पनि रोपिदियौँ हामीले चाहिँ।
ए टुक्का बेबीको थियो करेला उसिनिदिनु पर्ने थियो।
ल साग त हेर्नुहोस् न, मोमो यो बेलामा मोमो नखाए होइन, सुँगुरको मासुमा झरझरी लाएर नखाए चाहिँ पछि फेरि पछितो हुन्छ। त्यही भएर अहिले खाने हो, पछि चाहिँ जे देखा जाएगा भन्थ्यो, त्यस्तै हो। हेर्नु साग
यहाँ राख्छु न है, उक्लिनु भएको छ हौ झरे।
ल है, साग पनि बाक्कुलो छ हाम्रो एकदमै। यहाँ चाहिँ अब फागुनसम्म राख्छौँ हामी, त्यहाँदेखि उता चाहिँ फेरि राख्नै मिल्दैन किनभने मल बोक्नुपर्छ। यदि पर्सि करेलामा हाल्ने भयो भने चाहिँ फागुन चैतसम्म रहला होइन।
करेला।
यसरी सिक्छ। ठुल्ठुलो
ल है साग चाहिँ यति टिपेको छौँ नि हामीले, देख्न सक्नुहुन्छ मजाले चट्ट टिप्यौँ साग। ल त्यो चाहिँ लिएर जाँदैछौँ हामी गाइस।
यहाँ पनि छ।
त्यहाँ पनि छ त्यो सुकेको हिजोको। ल ल है त लाग्यो गाइस। हामी आइसक्यौँ है त पँधेरा पनि। ल अब साग धुन्छौँ
त्यो भए पनि सागहरू फेरि
हामीले। यसरी साग धुइँदैछ चट्ट पारेर। 2 केजी मासुमा 3 केजी साग हाल्छौँ, तर यो साग चाहिँ भरे आधी केजी पनि हुँदैन है पाक्दा चाहिँ, लाथराक लुत्रुक्क गइहाल्छ।
सबै छ है। अनि मैले यसरी धुएँ
ल यसरी धुने साग चाहिँ। ए हाम्रो चाहिँ साग पनि धोइसक्यौँ, बुढीले त्यहाँ खनाउँदैछ, पानी लग्नु पर्ने छ बाल्टीमा। ल है त साग चाहिँ यस्तो दामी छ गाइस, तपाईँहरूले हेर्दा लोभाउनुहुन्छ क्या साग देखेर चाहिँ।
यो उठाएर यहाँ माथि चढाइदिउँ न यता।
ल गाइस अब लाग्यो हामी चाहिँ आमामा टन्नै पर्छ त। ल बुढीले त्यो बोक्छ।
त्यसले अलि यता भुइँ यता बना।
ल अझै भेटौँला महलतिर है त, पानी लिएर जान्छ। म चाहिँ यहाँ लसुनको पत्ता ल्याउन आएको छु है त। यसमा चाहिँ गइसक्यो, निकै एक मुठी लग्नुपर्ने हुन्छ चाहिँ। लसुन पनि यसमाले पानी बोकेर हो भने यतिको बनाएछ। जे होस् छोरी पनि आधी बाटोसम्म मलाई लिएर आउनु भयो। मलाई भन्दा पनि त्यो लसुनको पत्ता आफूलाई पनि अलिकति राख्नु होला होइन।
अब कोपासँग हौ तल घाँस काट्नु
ल पुग्छ ल तिमीलाई। ल लसुनको पत्ता त साग
त्यो पनि धुनुपर्छ होला आज।
सरदमहरू सबै निकाल्यौँ है। यहाँनिर रहेको छ मासु, यता रहेको छ प्याज, यता रहेको छ साग, अनि यहाँ रहेको छ लसुनको पत्ता, यहाँ रहेको छ मैदा, अनि मम मसला माथि छ, खै त्यता देऊ त। अब चाहिँ यसो लडा खेलौँ है त। यहाँ चाहिँ हाम्रो यो टाँसिएको रहेछ, टाँसिएको अरे डुलो परेको रहेछ अगाडि नै, यही डुलोबाट मैले चाहिँ खोल्दै।
अनि झोल बनाउनु पनि राख्नुपर्छ नि त बुढा, पुग्दैन।
ए यति गाह्रो पर्नेछ मलाई, यस्तो ठुलो कढाई सानो छ, पिठो धेरै भयो। लगाइ चाहिँ हाम्रो चाहिँ मैले चाहिँ पिठो चाहिँ मुछिसकेँ, अब निस्माले काट्दैछ एकछिन। यो के भन्छ प्याज काट्नु के लाउँछ भन्नु पऱ्यो।
बहिनी आयो भन्छु र यो कुकुर रहेछ।
प्याज काटिँदैछ है, हामी चाहिँ झराप झराप निसाले काट्दैछ। आधी केजी प्याज काटिसक्नु लाग्यो। मासु मैले किमा बनाउँदैछु यसरी। साग छ एक बाल्टी, यो साग चाहिँ तर घटिहाल्छ भरे। लगाइ चाहिँ हामीले मासु पनि काटिसक्यौँ, झ्याप्प हाल्दैछु। एक बाल्टी छ है, तर घटेर यति हुन्छ गाइस यो भरे मुछ्दाखेरि। अब तेल हाल्नुपर्छ यहाँ, तेल यहाँ खारेको छौँ हामीले। च्वाप्प यस घटिहाल्यो, सर झर्दैछ। ल मसला हाल्नु बाँकी। त्यसपछि निस्मा पेलेको पेलेकै म डल्ला बनाएको बनाएकै आधी घन्टामा सक्छु।
सबै लौँ ल।
यति। ल यहाँनिर आगो पनि बलेको हाम्रो, घाम त उहाँ आइसक्यो। ल ढ्याम झ्याम मुछ अब मजाले मुछ्ने गएपछि यो चाहिँ यत्रो मसिनो बनाउँछ है मुछेर। ल अब भने चाहिँ हामी यसो मोमो बनाउनुपट्टि लाग्यौँ। एक नाङ्लो मोमो बनाउनु छ। यहाँनिर छ किमा हाम्रो, मजाले गोलगाल पारिसकेको छु किमालाई। किमालाई मजाले फोकस भएन होला। ल हेर्नुहोस् है त, झेन्तेरेङ। किमा चाहिँ अलिक धेर भएछ आज, उब्रिन्छ होला सायद। निस्माले स्वाट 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 पार्छ, म छ्याक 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 गर्छु होइन त।
फलाम।
अलाम ल है त, उद्घाटन गरौँ गाइस, उद्घाटन गरेँ है त। उद्घाटन मोमो। ल हाम्रो मोमो चाहिँ अब हाउरे पाउरेको हुन्छ, डल्लै बनाउन सकिँदैन, राम्रो चाहिँ हुँदैन यस्तै हो। तिनवटा पनि भइसक्यो। ल यसरी पेल्दैछु गाइस, निस्माले पेलेको पेलेकै मैले मोमो यस्तो बनाइरहेको थिएँ। डिजाइनहरू चाहिँ खासै ठिक हुँदैन मोमोको।
आपा यता मालिङ्गोको चिया काट्दै हुनुहुन्छ, सिगाने,
त्यसो
मालिङ्गो सिगाने भन्छ यसलाई।
नगर न छोरी, यसो चाहिँ भनेको तिर न।
हो त्यसो गर्ने के। मोमो पनि अब एक नाङ्लो भइसक्यो। अब यसलाई चाहिँ बसाइदिएर फेरि पनि यो रहेको पिठोहरूको बनाउनु पर्ने हुन्छ। उता पाक्दै गर्छ, यसलाई बनाउँदै गर्ने। च्याट्ट पाऱ्यो एकछिन।
पल्केर आउँछ है त फेरि।
बागलुङ बजारमा लगाइस मोमो बनाइसक्यो है त। यो एकजनाले खायो भने त 10 केजी बढ्ने रहेछ। वेट ल जाऊ सुँगुर हेरेर अब दुईजना दाईहरू पनि आइपुग्नु भएको छ अहिले चाहिँ। दाई भाइ आमा भाउजूहरू आज अलिकति ढिलो गर्नुभयो खाना, ए के भन्छ घाँस सास काटेर निस्किनु भएछ दाईहरू चाहिँ घाममा, त्यही पनि सुकेर टाट भइसक्यो। अब यति चाहिँ बसाइदिन्छु, तर अट्नु चाहिँ अट्दैन यो सबै चाहिँ। अनि फेरि यहाँ किमा छ, अनि यहाँ मैदा छ।
यो कुकुरहरू मलाई
आइसक्रिम रातभरि कुखुराको त छैन।
लामा चाहिँ त्यो पत्कर लिएर आउनु हुने अरे
ग्राहकलाई बेचाएर फेरि म ग्राहक बनेर जानुपर्छ फेरि खानु।
मोमो बेचेको पैसा कहाँ राख्नु?
मोमो बेचेको पैसा आपा बाउमा उमा राख्ने नि एसबिए ब्याङ्कमा पर लगेर।
करेसमा।
बाई तिमीलाई चाहिँ खालि अचार त अल्छीले।
लगाइ साट र मोमोको बान पनि बसाउनु थाल्यौँ है त हामीले चाहिँ। ल है त अब हामी चाहिँ यहाँ मोमो हाल्नु थाल्यौँ। 20-20वटा अट्छ त, 20।
तिमी यहीँ नसकी पर्छ है त।
के हो
लगाइ चाहिँ हाल्नु थाल्यौँ है त हामीले चाहिँ। 3 4
ए त होइन नि, यसलाई दिने के छ सानो ओ
छ त नि।
ल ल मजाले।
अच्छा
ल है गाइस हाम्रो चाहिँ रेडी यति उब्रो। ल है त मोमोको पान पनि बसाइयो। अब फेरि हाम्रो चाहिँ मोमोसँग एकछिन लडाइँ नै खेल्छौँ त्यहाँनिर।
भेट्छ कि यो
आऊ खालाई त भ्याएको त मिल भ्याएको त होइन मामा होइन
नानु नगरिदिनु न, जाऊ जाऊ
सानो छ हात फोहोर
होइन हो।
नगर्नु न, ल जानु पर हो त्यहाँ राखिदिनु हो ल। अँ तल डुङ
मान्छेहरू त कस्तो राम्रो भयो त। ऊ तल्लो जाऊ।
ल उधो ढुङ्गा हान्नु।
कहाँ पर्छ फेरि? ल चुड्यो है तिम्रो अब। अब तिम्रो भाइसँग
अघि सोध्नु खोजेको थिएँ नि।
अनि भाइ चाहिँ म बोक्दिनँ, म भाइ पनि मै बोक्ने, तिमी पनि मै बोक्ने।
छोरीहरूले 100% फिटनेस भाइ। अग्लो चाहिँ अलिकति अग्लो रहेछ।
सुरुमा चाहिँ कसम अनि
If you moment later.
अचेल साह्रो डराउँछ नि त, जानु त मान्दैन यो। अनि आयो भनिदिएपछि गइहाल्छ नि केटाकेटी। परको अस्ति बाउले यस्तो भनिदिएको थियो, बाउसँग टाँसिएर टाँसिएर गर्छ, बस्नु मान्दैन यसले। जोल्ठो।
मिलिमिस
अहिले भने चाहिँ हामीले मोमो बनाइसक्यौँ। यो चाहिँ फेरि एक्स्ट्रा मोमोहरू यति बनेको छ भने यो बिग मोमो ठुलो मोमो बनाएको छौँ हामीले, यो देख्न सक्नुहुन्छ।
यहाँ छ, यहाँ छ भन्दैछु।
योहरू यति छ। दाइ भाउजू भाइ बहिनी यता बस्नु भएको छ छोरीहरू।
हामी चाहिँ यता पुरा मिलुलाई यहाँ सानो दिँदैछ।
अनि यहाँ मोमो पनि पाक्दैछ हाम्रो। भाइले आगो हालेको हालै छ, आगो हालेको हालै। यस्तो काँटीवाला छ यो। यता आपाले यति चोया पनि काट्नुभयो त बस्दा बस्दै। ल गाइज हाम्रो यो मोमो फेरौँ है त अब,
लगाएको छु, अलिकति लगाइदिनु पनि भ्याउनु पऱ्यो नि त, एकैछिन क्याल्सियम हालिदिनुलाई।
झन् फुट्छ के माटो ढलेर। ल मोमो गाई चाहिँ यस्तो भएछ, यति बाङ्गो भएछ यो।
जोडिदिनु एकछिन, यो के ढुङ्गा सरिहाल्छ क्या माथिल्लो।
खै गाइज यहाँ चाहिँ हाम्रो आपाले मिलुलाई डोको बन्दिँदै हुनुहुन्छ है। हाम्रो छोरीलाई डोको बन्दिँदैछ। लु डोको बोकेर हामी के के खन्नु जानुपर्छ। यहाँ खानाहरू पकाउँदै थियौँ। यहाँ हाम्रो नाना भेनाहरू आउनुभएछ।
सीताराम शालिग्राम
उहाँहरू चाहिँ हाम्रो भिडियो मार्फत चाहिँ आउनुभएको रहेछ।
दिक्तेलमा बस्नुहुन्छ सीताराम चाहिँ होइन?
नाना यता भेना र घर चाहिँ साकेला गाउँपालिका 2 रतनसा रहेछ।
ए तपाईँ ऊ त यसो नौ त दाजु बहिनी पऱ्यो जस्तो
यसो हामीलाई भेट्न आउनुभएको रहेछ।
अब नौजितहरू दाजु
ल भेना, मैले त भिडियो थोरै देखाएँ है त तपाईँहरूलाई पनि। यता चाहिँ हाम्रो भेना हुनुहुन्छ, घर चाहिँ साकेला गाउँपालिका 2 रतन छ होइन भेना?
हस् हजुर। हजुर 9, हाम्रो चाहिँ 9, ए 2 नै हो, 2 नै हो, 2
अनि 9, हजुर पहिलाको 9, अहिले 2। यता चाहिँ हाम्रो नाना हाम्रो महलमा आउनुभएछ।
नाना अनि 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 के अरे दिगुलीमा नै हो, म तल गन्जाबहादुरको हामी छोराछोरी, मेरो गन्जाबहादुरको अनि त्यही त म छोरीचेली परेँ।
ल स्वागत छ नानालाई। ए दिखलीमा भनेपछि त हाम्रै दाजुभाइ पो हुनुहुँदो रहेछ त नाना त।
अनि गन्जाबहादुरकै
त्यही भएर चाहिँ यता हाम्रो भेना पर्नुभयो।
स्टेप अरू अरू
होइन ठिक छ, गर्नुपर्छ।
बोल्नु त फेरि फरर बोल्नु
हजुर फेरि ठ्याक्कै नाना चाहिँ हाम्रो माउलाको, ए माउला अरे हाम्रो आमाको नाना तिम्मा जस्तै पो देखेँ मैले चाहिँ अघि ढ्वास्स हेर्दाखेरि उहाँको घर चाहिँ दिल्पा हो, अनि
हो र।
ए
ठ्याक्कै नाना जस्तै हुनुहुँदो रहेछ। अनि यसो हेरेँ तिम्मा आउनुभएछ भने ल खुसी लाग्यो। ल नाना भेना आउनुभएछ हाम्रो महलमा, स्वागत छ।
अनि
यस्तो छ महल चाहिँ। ल ल है त।
धन्यवाद। यहाँ हेर्थ्यौँ अनि देख्नु यो उकालो म फेरि नसकेर
जाउँ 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 सधैँ हेरिराख्ने क्या, तर यहाँ आएपछि मात्रै हेरेको छु न भ्लग, खालि भ्लग
हजुर
लाउँछु के हिजो अस्ति पनि लगाउँछु त्यो मेरो आइप्याडमा, किन भन यो आएको छैन, किन देखिँदैन।
तपाईँको भ्लग हेरिराख्नु
म युगेमा त म जहिले हेर्थेँ यो।
होइन, सर्च गऱ्यो भने त हुन्छ नि
अब किन भनौँ न, मेरो गन्जाबहादुरको नाति चाहिँ मेरो भदै अधिराज अनि रन्साको
हजुर ए
तल मोबाइलमा।
सुनिता, यिनीहरूले मलाई देखाएको हामीलाई होइन।
हजुर।
अनि धुमामा छ कि निश्चल
ल आमा पनि आउनुभयो। यहाँ हाम्रो त नाताहरू आउनुभएको रहेछ आमा। नाता हाम्रै पाछा हुनुहुँदो रहेछ, वंशावली नाना भेनाहरू चिनजान गर्नुपर्छ।
त्यसो भए नाना भेना होइन फेरि साइनो क्यान्सल।
फुपू परेछु है म त।
फुपू
ए फुपू हो?
किनभने सीतारामसँग दाजुभाइ हुनुहुँदो रहेछ उहाँहरू।
दाजु
सीतारामले मलाई नाना भन्छ, सीताराम भयो।
ए फुपू भनेपछि पुसै पो पर्नुभयो त यता
अब त्यो
पुसै
त। ल फेरि पुसै यसो
ल है त
यता फुपू।
ल भोगी हुनु है, त्यो राम्रो राम्रो हामी पनि यहाँ आइपुगेर उहाँ हेर्दा
हस् फेरि दुईचोटि ढोग्नु पाएँ, भाग्यमानी रहेछु फुपू। हजुर
अनि ऊ नानीलाई बोलाउ त यता
हेर्दा यहाँ आइपुगेँ।
यता उता
खेरेसुङमा, फेरि खेरेसुङमा उसको मावली
ए माउली हजुर।
मेरो मावला चाहिँ फेरि बुवासुङ खेरसुङ चारू बुवासुङको पदमहरू।
ए बुवासुङ। फेरि यता साइलीको घर चाहिँ सेखुवा हो।
मावली खेरसुङ
अनि हामी चाहिँ के हामी चाहिँ फु भँदैन के पर्यौँ है।
फेरि साइनो के पर्यो त यहाँनिर?
मलाई फुपू कि बोजू भन्नु पर्यो होला।
त्यस्तै पर्छ होला, धेरै सिनियरलाई फेरि खेरसुङ चार
राजधनलाई के भन्छ हो? राजधनको राजधनले चाहिँ अब
आमा पनि छक्कै पर्नु भयो।
ल यता भाउजू
यता हाम्रो भाउजू
के अरे के यहाँ चारपाउ टेक्दै टेक्दै आइपुगेको।
दिखलीमा।
युकेबाट आउनुभएको छ हामीलाई भेट्नु।
युगेबार चाहिँ नभन्नै लाज हुन्छ। यहाँ सम्झाएको थियो।
युकेबाट हामीलाई भेट्नु।
अनि
यता चाहिँ म छ
हजुर
हजुर
हजुर हजुर भाउजू
ल है, हाम्रो साइनो त फेरि यस्तो हुन्छ है। ल हाम्रो फुपू
र धनलाई के भन्छ?
भोलि पर्सि बस्छ।
पुसै अहिले चाहिँ फेरि साइनो फेरिसक्यो हाम्रो। अघि चाहिँ नाना भेना भनिरहेको थियौँ, अहिले चाहिँ फुपू पुसै पो पर्नु हुँदो रहेछ। साइनोले हाम्रो फेरि राईको साइनो देब्रे दाहिनो हुन्छ, कता हो कता होइन, सबैतिर मिलाउँदै जाँदा त भरे के हो के हो। उहाँहरू उहाँबाट आउनुभएछ। अब के भन्छ हजुर हजुर, अधिराजहरू दाजुभाइहरू हुनुहुँदो रहेछ।
अधिराजहरू चाहिँ दाजुभाइ पर्यो है। अधिराज सुनिलहरू, सुनिलको चाहिँ मावली दाईहरू।
यसरी ब्लगबाट यसरी गरेको गरे गर्नुहोस्, भोलि पर्सि तपाईँको उनीहरू पनि जोडिनु सक्छ होइन।
हजुर
किनभने हामीलाई देखेपछि हाम्रो फेरि हाम्रो अनुहार हेर्नु सबैले खोज्छ नि।
हजुर, जोडिनुपर्छ नि पुसै। हजुर जोडिनुपर्छ, सबैजनासँग जोडिँदै जोडिँदै गयो भने त पछि
त्यसरी चाहिँ अनि
होइन, रमाइलो
एक
चिनजान हुने
लाग्छ
हुन्छ नि।
हेर्ने।
हजुर
मलाई यता क्या। तपाईँ उहिले हाम्रो पालामा यो माथि माथि यो भक्कुतिर यो यतातिर घोराल खेती हिँडेको अहिले छ छैन?
यो टेम्के छ
घोराल छ होला नि,
गोरुलहरू पाउँछ तर अहिले खेद्दैन पुसै। हजुर पहिला पहिला हामीले
खेद्दैन थुप्रो होला नि।
हेर्दैन
थाहा पाउँदा सानो हुँदा खेद्थ्यो, अहिले खेद्दैन।
साइली के गर्दैछौ?
गर्थ्यो।
मान्छेहरू पनि छैन कि गाउँमा,
ए
चिया चाहिँ बनाउनुहोस्, अरू चाहिँ केही
कता कता। हजुर
ओ
नबनाउनुहोस्।
म त पर्दैन है नानी, भोक चिया
केही
होइन,
खान भयो।
माइली तिमी पनि आज चिनजान गरिराख।
अलिकति त खानुपर्छ नि। यहाँ चाहिँ चिया
म त भयो लु भयो भयो। उता आमाहरूलाई दिनु भयो।
खान्न, पानी
खाँदैन
म
पानी ल फुपूलाई चाहिँ चिसो
धन्यवाद धन्यवाद।
पानी यहीँ छ मेरो।
फुपू पो त्यत्तिकै हुने हो।
अब यता माइली बुहारी,
हजुर माइली
हजुर माइली भाउजू हाम्रो चाहिँ।
बुहारी
भनेपछि नाम के पो
हाम्रो माइली
बडा बाजेहरू के पर्छ उहाँको यहाँ तल नेवार?
हजुर
हरि के भन्छ
हरि, हरिकै खालहरू होइन?
हरि। हजुर हजुर, हरिको चाहिँ काइला दाजुको चाहिँ नातिनी
हरि छ छैन?
छैन, खस्नु भएको।
छैन कि?
के होला नि हरि भनेको?
हरि त पहिले हाम्रो त राम्रो सम्बन्ध पो थियो त हरिहरूसँग त त्यतिखेर त।
हजुर
हरिहर भन्ने यहाँ दोकान थियो नि है, लुगा दोकान।
हजुर हजुर
किनभने मेरो बाउले पनि दोकान गर्ने। अनि बाना टुर्दाखेरि यहाँ खोइ धुमा हरिकोमा बाह्रो ल्याउने भन्नुहुन्थ्यो हाम्रो बाउले होइन। अनि फेरि उहाँको यहाँको नपुग्दाखेरि उहाँको उब्रेको कपडाहरू फेरि यता ल्याउनुहुन्थ्यो के।
हजुर ए
अनि हरिले लान्छ भनेर दोकानबाट त्यो नबिकेको होला कि बानाकै नमिलेको भनेर भन्नुहुन्थ्यो हामी मेरो बाउले।
हजुर हजुर ए
भनेपछि त चिनजान त पुरानै रहेछ पुसैको पनि।
अनि त्यही भएर हरि भनेको चाहिँ थाहा छ नि,
पुरानै चिनजान पो रहेछ त
हजुर
हरि नेवार भनेर थाहा छ कि।
अनि। हजुर
अनि त्यही भएर चाहिँ अनि ब्लकमा सबै थाहा भइसक्यो।
नि अब
हजुर
अनि कुन चाहिँ अनि यो हरिको खालहरू नै होला त्यो बुहारी भनेर पनि मैले सोचिसकेको। किनभने अब हाम्रो बाउहरूसँग चिन्जान
धनेम्पा देसेम्पाहरू हाम्रो बाजेहरू पर्छ, चालिरिछा कुनै कति
ए हजुर उहाँ हजुर उहाँको
नेम्पा देशम्पा त
कताबाट हाम्रो बाजे पर्छ। अनि मेरो जेठुको मामा ससुराहरू हो उनीहरू।
ए हजुर
ऊ दिप्सा हो उसको, मेरो जेठुको ससुराल चाहिँ धनेम्पाको देसेम्पाको चेली कान्छीको
चेली
हजुर
छोरा ए छोरी ज्वाइँ यहाँ तल।
छोरा,
हजुर
मेरो भाउजूको आमा चाहिँ डिसेम्बरको फेरि चेली, यही माइतै बस्नु भएको अरे हाम्रो सासू, हाम्रो जेठा दाईको सासू।
ए
अनि डिसेम्बरको बाउ आमा मरिगएपछि बाउ पालेर बसेको अरे मेरो भाउजूको आमाले।
हजुर
अनि भरे के जिउनी चाहिँ हुन्छ नि त, त्यो जिउनी चाहिँ त्यो हाम्रो भाउजूको आमालाई बेचेर दिएको र फेरि हाम्रो भाउजूको आमाले चाहिँ दिप्सामा लगेर त्यो भर्नाकी माथि कस्तो मजाको ठाउँमा लाउनु भएछ कि त्यो दाइजो,
हजुर हजुर हजुर
ऊ के
त्यो अंश होइन।
हजुर
त्यो फेरि पछि त फेरि हाम्रो भाउजूको आमा खसिगयो त फेरि बाउ पाल्नु त हाम्रो मेरो जेठा दाइ र भाउजू गएर उहाँ दिप्सै बस्नुभयो।
दिदी नि ऊ
हजुर
अनि त्यही भएर त्यो अधिराज चाहिँ उतै मावलै बसेको।
ऊ अघि हर्केमाको कुरा गरौँ भने हर्केमाको सासू चाहिँ सेखुवाको, उसको माइती सेखुवा होइन,
हजुर
रानामा बरेमा तिनमा
ऊ उहाँ जन्मियो हर्केमाको सासू चाहिँ, हर्केमाको सासू।
हजुर
अनि यहाँ चाहिँ धनेम्पा कि देसेम्पाको बाउ चाहिँ ए आमा चाहिँ खसेपछि चाहिँ उहाँदेखि फेरि पहिला आएछ नि यहाँ।
खसेपछि दिदी बहिनी अरे, अनि फेरि बहिनी यहाँ आयो, बहिनी आएर र पछि
हर्केमाको सासूको आमा चाहिँ पहिला आएर यहाँ आएपछि चाहिँ अनि जन्मिएको ऊ चाहिँ फेरि
हाम्रो भाउजूको आमा, भाउजूको आमा,
उसको भाउजूको आमा चाहिँ यहाँ जन्मिएको रहेछ क्या।
हाम्रो जेठा दाईको सासू चाहिँ यहाँ जन्मियो अनि बाउ पालेर बसेको। अनि त्यसो छ।
ल यहाँ र यहाँ र खै हौवा गरेको।
जानुपर्छ त नमस्ते गर्नु।
ल उता कोपालाई नयाँ मान्छे देखेर लाजायो।
ल आमामामा भ्लगमा हेर्छु खोर्सानी पनि टिपेकै छ, काँक्राहरू पनि टिपेकै देख्छु,
हजुर यहाँ।
मिलिक मिलिक काम गर्छ
करेलाको मुन्टा चुराएको चुराएकै गर्छ, यत्रो छ आमामा बारी बारी।
हजुर
मासु लाग्दैन।
तर
एकछिन मात्रै हो बहिनी, त्यहाँ त फेरि हाम्रोतिर त जाडो त
होइन पुसे
यो चाहिँ भयो यति मात्रै, लु यति मात्रै, यो पनि धेर हुन्छ है
यो पनि धेर हुन्छ है।
लो होइन
म त यो के सुगर छ कि अनि यो मैदाले यो पनि धेर हुन्छ हामी दुईजनालाई।
बिमारी मान्छे सुगर। ए हामी बरु यही टिप्छौँ एक एकवटा, यत्रो दुःख त
लो ठिक छ त,
लु यहाँ सबैले उता
सबैलाई दिन, ऊ बाबालाई दिनु
हुन्छ हामी पनि खान्छौँ नि फुपू।
यो पनि धेर हुन्छ हौ, कत्रो कत्रो छ नि।
यता
यहाँ हाम्रोमा फेरि अपुइ
खानु आए जस्तो भयो त।
अब
त्यस्तो होइन नि पुसे।
अनि माइती आएको नखानु त
हजुर माइत पो त यो त ससुराल।
ल ल ल ल ल ठिक छ।
ल है अब यस्तै छ फुपै पुसै।
ओ मम्मीहरू बाबाहरूलाई
ए
हुन्छ
पनि दिनु,
हुन्छ मसा, हामी त
ल ल्याउन हुन्छ, हामी पनि लिन्छौँ नि पुसै। ल लिऊँ न,
यो धेर भयो के, यो धेर भयो, यो आधी
होइन खानु न,
अब लो होइन त्यो चाहिँ अलिअलि लिनुपर्छ है
आदि धेर हुन्छ
हुँदैन हुँदैन।
धेरै तर यो पिठो के भाउजू मलाई अस्ति पनि घरमा
नानी।
पिठो भएकोले।
बनाउने खाने भनेर सुँगुर मासु भएन, म त कति 4-5 लाग्यो होला होइन, त्यति नै खाएको भन्छ इन्द्रले, ए फुपू त्यति नै खाएको भन्छ।
खै एउटा ठाउँ
खानै मलाई धेरै कुखुराको भए चाहिँ बरु अलि खान्छु, सुँगुरको त त्यो बोसै बोसो हुन्छ, कोलेस्ट्रोल सब्जीको त
हामी त साग नबनाएको होला म।
सुँगुर पनि छ यहाँ।
सब्जी खाऊ न, सब्जी
हजुर
अनि यत्रो त धेर हुन्छ हौ। तपाईँ खानु त म खान्छु। बस बस
खाऊ न,
खानु न फुपू,
बस ल, अब आइपुग्यो यहाँ।
के काम चाहिँ गरेको त गर्नु खोजेको
भेज रहेछ, ठिक छ
यो मैदा
सुप चाहिँ फेरि यस्तै छ
ठिक छ
ठिकै छ
अनि लेखाएको सुप के गर्नु त साइलो
प्यारे
लेखाएको सुप
होइन।
ठिकै छ त।
यहाँ अब यसमा चाहिँ भटमासहरू टमाटरहरू भयो भने राम्रो हुन्छ त त्यो।
भटमासको तिलको
हजुर अलिकति समय पनि कम भएर।
काँस जुटाउन सकिन्छ त एकैचोटि, ठिकै छ नि।
हजुर
मर्ची
एकैछिन
जोरी जोरी है।
ल त भाइ चलेर काममा आएकोमा हामी पो
के को काममा हो नानी, हामी
होइन के
भाउजू
त काम गर्नु लो अनि बिहानभरि सुत्यो अनि
को गल्नु फुपू,
आपा तपाईँ पनि यहीँ माथि आउनु।
घामझुको भन अनि घामझुक दिन्छ, त्यहाँदेखि आफू आफू एकछिन हिँड्नु।
अप्ठ्यारो भयो।
आपा र म आउनु है आपा
ए बाबै छोरीलाई भित्रै आउनु हुने कि?
आउनुहोस् है दाजु, त्यही तातो त न, तर ठुलो ठुलो
आऊ
हजुर यत्रो यत्रो बनायौँ भनौँ, यत्र भइहाल्छ फुल्लिएर।
सब्जीको भनेर होला त्यही न
हजुर
मान्छे त
होइन, हिजो अस्ति हाम्रो घरमा पनि पकायो, अनि
हजुर
ए यो कसलाई ए आउनु
त्यहाँ सुन्छु म त बनाउने होइन, बनाउने अरे होइन, ठुलो ठुलो भयो यत्रो यत्रो छ, ठुलो भरे त फुलेर यत्रो यत्रो हुन्छ भन्छ होइन।
हजुर हो फुलिन्छ फुपू।
हजुर
नखाएर हिजो अस्ति इन्द्रले त तेलमा टारिनेछ अनि फालेछ कुहेछ भने 3-4 दिनसम्म मोमोको भाँडामा कहाँ कुहुँदैन त।
हजुर ए हजुर
म त फेरि एक साथ खाए पनि खाउनु लाग्दै
ल आज चाहिँ यसरी हामी सबैजना भेट भएर खाँदैछौँ। आपा आमा भाउजू मौका मिलेको हो।
मौका परेको आमामा म आइपुग्नु सक्छु सक्दिनँ, आँट आउँदैन पुग्नु चाहिँ है भन्छु।
हजुर
फेरि यो उकालो सम्झिन्छु, यो लागेका तेर्सो रोडै रोड भएको चाहिँ हिँड्नु सकिन्छ भन्छु।
हजुर
मिठो छ त है। के को भेज बनाउनु भएको?
ए पट्याएँ मैले त।
तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ जङ्गल दाउरा खान्छ? पारिपट्टि पारी अघि?
जङ्गल हजुर यही पारी, हजुर यता देखिएको जङ्गलतिरै हो।
ए
यता तेर्सो छ जाने साइला जङ्गल।
हजुर तेर्सै तेर्सो पर पुगेपछि चाहिँ फेरि उकालो खोला देखिन्छ है। जुन यहाँ तल
त्यो पारी
यता चाहिँ धेरै
भेट्नु भएको खोला
त त्यति जाँदैन
हजुर
चाहिँ यो हो।
नि बहिनी,
हजुर
हजुर।
आफ्नै जङ्गल छ यहाँ पर,
ए हजुर हजुर
यतापट्टि।
त्यति पारी त हजुर जाँदैन।
पहिले पहिले त माथि यो टुङ्कु डाँडा फेदसम्म पुग्थ्यौँ दाउरा काट्दाखेरि।
हजुर हजुर।
ए दाउरा काट्नु कति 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 दुःख थियो
अहिले त
तर
त्यहाँ।
छिर्नु सकिँदैन होला।
अहिले त माथि हिँड्नु सकिन्छ।
यो डाँडा भनेकै ठ्याक्कै रतनछाबाट ट्याम्के निस्किँदा त्यही डाँडै डाँडा हो, त्यहाँसम्म चाहिँ पुग्नुहुन्थ्यो रहेछ बाजे आपाहरू चाहिँ पहिला।
हजुर हजुर, त्यही त।
हामी त त्यत्रो गएको छैन।
हजुर हजुर।
क्याम्पके जाँदा चाहिँ कता रहेछ साइला?
ट्याम्के जाँदा उँभो
यहाँ यता भयो।
यता
देखि अलिक परतिर डाँडा छ नि त बहिनी, त्यसलाई चखम डाँडा भन्छ।
हजुर हजुर। ए चखम लाइखा भिर चाहिँ यतापट्टि होइन?
लागेको त यहाँनिर यहाँनिर कत्रो हौ, मुखमा नअट्ने मोमो पनि
ए हजुर।
दुई उ लाउनुहोस् भाउजू, त्यही त सबै
एउटा पुसै
भयो भयो भयो, यति फेरि बाबु म त ऊ त्यहाँ तल आएर करेला यति खाएर हिँडेको छु, करेला
नथपी खानु हुँदैन भन्छ पुसै फुपू।
मसिनो मसिनो थप है साइली, ठुलो त मुखैमा अटेन।
भदैनी नै पर्नुभयो बुहारी, भदैनी बुहारी पर्नु भएको।
हजुर अब चाहिँ हाम्रो फुपू पुसै भन्थ्यौँ अघि त, अब त तिप्पा तिम्मा पो पर्नुभयो।
टिप्पातिर।
र त साइनो भयो भनेको चाहिँ नभए
तिम्मा तिप्पा साइनोले त यहाँ तिनचोटि भइसक्यो, तिनचोटि साइनो लायौँ।
अनि फेरि चाहिँ अब जे भए पनि अब टिपाटीमा नै पर्नु भएको।
हाम्रो आपा आमाभन्दा अलिक जेठै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ उहाँहरू फर्किहाल्नु हुने भन्नुहुँदैछ।
अब फर्किने यहाँनिर आइपुग्यौँ। यहाँ
यहाँ आउनुहोस् त,
हजुर
साइलाको एउटा फोटो खिचौँ सबैको है।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त।
हजुर फोटो खिच्यौँ नि। होइन होइन पुसै होइन, ल होइन पुसै फेरि।
आमा बाउले यहाँ आउनुहोस् त, तपाईँ यता आउनुहोस्
त्यो होइन भन्छ नि
हजुर यो त नि
ल।
मसला खाने पैसा है यो त्यो त हामी त्यो
यसो है आमा, ए
भाडा लाग्छ, हामीले दिनुपर्ने फुपू ए तिप्पा तिम्मालाई।
भोलि पर्सि दिनुहोस् है,
ल यो त
भोलि पर्सि दिनुहोस्।
आम्मा।
यसो आमा बाबालाई यसो कहिलेकाहीँ यसो बोलाएर
बाटो हुनुपर्छ है।
हजुर ल जाऊ न।
यसो यसो
जङ्गलमा बसेपछि यस्तै भइन्छ हौ
को नि
हजुर
नाना।
भनोस्, यसो साइलासँग पो लजाएको देख्छु म त न।
है
हजुर
भन्नु खोजेको ठिक हो, खुसी लाग्यो।
ल
हजुर
किन धेरै पाउर देखाउने पनि राम्रो होइन होइन,
निकालेर देखाइदिनुहोस् है नानीहरूले हेर्छन्,
हुन्छ
तर पनि होइन अलिकति
दाजुभाइहरूले।
तिप्पा।
यसो।
लु
अब तिप्पा।
अनि करेलाको मुन्टा नि म भन्नु भएको है,
लु बहिनी है, लु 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 भदै भदैनीहरू है,
बाजै
हजुर
करेलाको मुन्टा नि चिमर्दा त्यो जान्छ नि यस्तो लहरा,
भेटघाट गर्दै गरौँ।
हजुर
त्यसलाई नफाल्नु। म चाहिँ त्यहाँ फोन भएदेखि त्यो किन फालेको भन्छु, त्यो भनेको चाहिँ हाम्रो के भन्छ नसो अरे, त्यो
हजुर।
हजुर
खानुपर्छ। ल्याउँछ यत्रो मुठा अनि त्यहाँखेर सबै चुडाएर फालेको
एकछिन यता सबैको खिचिदिनुहोस् है।
हस् एकै ठाउँ बस्यौँ त।
देख्छु कि
ल है म एउटा यहाँ फोटो पनि खिच्ने भएँ है सबैजनाको सम्झना स्वरूप।
त्यो चाहिँ मैले तिमीलाई त्यो चाहिँ
ल भाइ ल सबैजना है जाऊ।
ल ल आउनुहोस् बहिनी, अगाडि अगाडि बस्नुहोस्। ल
म अलिक होची छु, अलिक।
अहिले चाहिँ हामीले यहाँ थोरै फोटोहरू पनि खिच्यौँ सम्झना स्वरूप, हाम्रो तिप्पा तिम्मा लगायत हाम्रो आमा आपा सम्पूर्ण परिवारसँग चाहिँ एक दुईजना छुट्नु भएको छ हाम्रो परिवारहरूमा, दुई तिनजना जेठा दाइ भाउजू भतिज अनि बहिनी।
बहिनी
अनि हाम्रो तिप्पा तिम्मालाई यहाँ चाहिँ कस्तो लाग्यो त?
म फुपू भन्नु है,
यहाँसम्म आउनु त निकै गाह्रो पर्यो।
अरे एक्साइटिङ, एकदमै
हजुर
एक्साइटिङ आउनुलाई यहाँ कति
राम्रो, एकदम खुसी लाग्यो।
भिडियो हेऱ्यो भन्दा त निकै गाह्रो पो होला है तिप्पा यहाँ आउनु त।
हजुर
आउनुलाई
हजुर
हेर्नु त सजिलो नि, आमामा यहाँ यहाँ गरेर गर्नुलाई त कति गाह्रो नि।
हजुर हेर्नु हजुर
एकदम खुसी लाग्यो,
हजुर त्यही त।
तर
आइपुग्यौँ।
हजुर आइपुग्नुभयो, हामीलाई पनि एकदमै खुसी लाग्यो चिनजान गर्नु पाउँदा यसरी तिप्पा तिम्मा नजिकै हुनुहुँदो रहेछ, पहिलादेखि नै त अब चिनजान भएन यो
बाबुबहिनी भन्दाखेरि
हजुर नजिक नजिकै छौँ।
भिडियो मार्फतै। हजुर खुसी लाग्यो।
यो चाहिँ यो चिनजान गराउने चाहिँ यो र यो भ्लग देखाउने चाहिँ हाम्रो सुनिता र अधिराज मेरो भदै जेठा दाईको छोरा बुहारी हो, भदै बुहारी हो।
हजुर हजुर हाम्रो चाहिँ दाइ के पर्नुभयो त उहाँहरू?
अनि उनीहरूले चाहिँ निशुल्क हेर्नु है भन्दै थिए,
हजुर
दाईहरू नै पर्नुभयो, दाई भाउजू नै।
दाइ
हजुर दाई भाउजू, उहाँहरूलाई पनि धेरै सम्झना छ यो भिडियो मार्फत।
दाई भाउजू नै। उहाँ देखाइदिएको
सुनिता के भन्नुभयो?
सुनिता।
सुनिता र अधिराज अनि सुनिल, मेरो जेठा छोराको नाउँ सुनिल, अनि कान्छाको छोराको र्याम्बो पनि भन्छ, र्याम्बो भन्दा पनि हुन्छ, उसले बुझिहाल्छ।
हजुर जे भए पनि उहाँहरू दाजु भाउजू पर्नुभयो। हजुर
अनि बुहारी एकता धेरै हेर्ने चाहिँ अलिक गाउँको मन पर्ने के मेरो फेरि कान्छी बुहारीलाई चाहिँ, जेठी बुहारीलाई चाहिँ अलिक
हजुर हजुर हजुर, त्यही त।
कोट्याउँदैछ।
त्यो उसले त्यस्तो हेर्नु त हेर्छ, त्यो सिस्नो ढिँडोहरूको त्यति मन पराउँदैन होइन।
हजुर
तर पनि मेरो ठुलो छोरा चाहिँ अति सिस्नो ढिँडो मनपर्छ नि त, अनि मेरो नाति कति मन पराउँछ, अनि त्यही भएर त्यो खुब हेर्छ के।
हजुर हजुर, तिम्मा।
अनि मावलीहरू अब के भने मावलीहरू हाम्रो भदै निश्चल मावलीहरू पर्यो, हेरिदिनु होइन, सबैले हेरिदिनु।
हजुर हजुर,
सुनिस्, नेपालको लगाइदिएर एक एक बाटो लगाइदिन्छ।
अनि यसो अब केही भन्ने कुराहरू सम्झाउँदा पनि हुन्छ होइन।
नाम चाहिँ के साइला निश्चल,
निश्चल।
निश्चल
निश्चल नै हो त।
हजुर हजुर, निश्चल निस्मा हुन्छ।
निस्मा भनेको सुनेको, निस्मा होइन,
ल तिम्मा तिपा खुसी लाग्यो यसरी भेटघाट गर्न पाइयो।
यता निस्मा मेरो
फेरि फेरि अब यसरी नै भेट्ने बाचा गर्दै हामी चाहिँ अब तिपा तिम्मालाई पनि बिदाई गर्नुपर्ने हुन्छ। बसौँ भन्दा पनि दबाईहरू के ल्याउनु भएको छैन भन्ने कुराहरू गर्दै हुनुहुन्छ हाम्रो तिम्माले।
दबाईहरू
फेरि पनि भेट हुन्छ नि, अब त झन् खुसी लाग्यो है त तिपा तिम्मा।
हस् है,
चाहिँ फोन
ल
लु लु है,
गरेर बोल्नु सकिन्छ।
हुन्छ, बिस्तारो जानु होला, शुभ यात्रा।
बहिनी है,
हुन्छ
बाई बाई बाई।
भदै भदैनीहरू है, लु खुसी लाग्यो।
हजुर हुन्छ, ल बिस्तारो है त तिपा तिम्मा,
ल त अब
हस् हस्,
शुभ यात्रा।
झर्नु
अब कहिलेतिर फर्किनुहुन्छ उता? हजुर,
अब 12-13तिर फर्किनुपर्छ।
अब कहिले फर्किन्छु थाहा।
मेरो यिनीहरूको एक्सरे गर्नु पनि झर्नु पर्नेछ कि काठमाडौँतिर, काठमाडौँ जानै पर्नेछ।
बस्नु पनि पर्छ नि गाउँघर, बल्ल बल्ल आउनुभएको। हजुर,
यो अस्ति के भयो, आउनुको लागि चाहिँ ब्याडमिन्टनको उहाँको इच्छा, त्यहाँ
ए हजुर,
न तल
खेलायो नि त रन्जामा, त्यो हेर्नुलाई आत्तिएर आएको।
अँ
मेरो यिनीहरूको एक्सरे गर्को उहाँको बुकिङ गरेको छ, अनि जान्छु।
त्यही त तिम्मा।
अनि पछि आउनु पर्नेछ यहाँ मबुमा फेरि त्यो के के त्यो घरहरू के के बनाउनुलाई चाहिँ यहाँ आउनु पर्नेछ
ए हजुर,
लु है,
हस् त हस् त तिम्मा तिपा, ल
है। ल
है, ल ल
बिस्तारो है त। हजुर, अघि निकै गाह्रो परेको थियो तिपा तिम्मा, अहिले त हजुर ओह्रालो अलिक सजिलो होला।
अहिले त ओह्रालो कुद्छु नि आफैले।
है,
हस् त,
हस् हस् नाना, हस्
हाम्रो नातिनी हाम्रो कति क्युटी छ है,
बाई गरिदिनु।
बाई गरिदेऊ।
पर हिँडेको देख्छु। बाई माया गर्नु जान्नु
ल है त बिस्तारो तिपा तिम्मा। हस् त,
है, लु बहिनी है,
माइला साइला
तल बाटो चिन्नुहुन्छ नि?
टाढो नआउनुहोस् है, भोलि पर्सि फेरि आउँछु।
हजुर, अपुइ के को अप्ठ्यारो?
ल आउनु पर्छ नि दाजु,
त्यत्तिकै हामी त साँच्चै त्यत्तिकै, म त पुग्ছি पुग्दिनँ हरेलो डाँडा चाहिँ जाउँ नै भनेर त्यहाँ गएर एकखेप यसो हेरौँ है भनेर।
हजुर,
भोलि पर्सि आउँछु फेरि।
आउनुपर्छ दाजु एकपटक।
हस् हस् तिम्मा, अब त हजुर हुन्छ त।
यसो गर्दै घुम्दै डुल्दै आउनुपर्छ, ट्याम्के जाँदै पनि आउँदा हुन्छ। आउनुहोस् है दाजु नाना।
मेरो त यो खुट्टा नै गलेर यति हुन्छ, सास बढेर हुँदैन, न बानी भएर।
हजुर हजुर, र त अब एक एकवटा रोग भेट्नुपर्छ जन्मेपछि।
ल हाम्रो एकदमै तिपा तिम्मा आउनुभयो, खुसी लाग्यो। सुरुमा चाहिँ नाना भाउजू भन्यौँ, अनि फेरि फुपू पुसै भन्यौँ, फेरि लास्टमा चाहिँ हाम्रो तिप्पा तिम्मा पर्नु हुँदैछ, तिम्मा तिप्पा। साइनोले चाहिँ अलिकति हाम्रो राईको यस्तै हो है। अनि हाम्रो यहाँ मोमो अब झिक्दैछौँ, यो चाहिँ अझै पाक्दै थियो। अनि सबैजनासँग यसो रमाइलो गऱ्यौँ, खुसी लाग्यो। अब त्यही हो, हामीले खाएको भिडियो चाहिँ म देखाउँदिनँ। हाम्रो तिम्मा तिप्पाले सम्झेर आउनुभयो, हामी निकै नै खुसी छौँ। भिडियो मार्फत पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि फेरि भेट्ने बाचा गर्दै उहाँहरूलाई बिदाई पनि गऱ्यौँ। र उता युकेतिर अब कहिले जानुहुन्छ उहाँहरूलाई शुभयात्रा पनि भन्न चाहन्छु। तपाईँहरूले पनि थोरै शुभयात्रा दिनुहोला भन्न चाहन्छौँ है त। भन्दै यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, तपाईँहरूसँग अर्को भिडियोमा आउने नै छौँ। अहिलेलाई चाहिँ हामी बाई बाई भन्छौँ है त।